सन्दीपले पनि खनाल मार्फत नै ती किशोरीलाई चिनेको बयान दिएका छन्। देव खनालले सन्दीपसँग खिचेको फोटो ती किशोरीलाई पठाएका थिए। किशोरीले नै स्न्यापच्याटमा आफूलाई फ्रेन्ड रिक्वेस्ट पठाएको उनको बयान छ। टिमकै अन्य पनि उनीसँग साथी रहेको थाहा पाएपछि आफूले रिक्वेस्ट एक्सेप्ट गरेको सन्दीपको बयान छ। किशोरीले पटक पटक आफूलाई फोटो र भिडियो पठाउने गरेको तर आफूले सामान्य उत्तर मात्र दिने गरेको सन्दीपले बताएका छन्। कुराकानीकै क्रममा किशोरीले सन्दीपसँग एकदमै धेरै भेट्न खोजेको र आफूले समय छैन भनेको सन्दीपले बयानमा भनेका छन्। 2 महिनापछि खेल सकेर फर्केपछि भेट्न भन्दा पनि बारम्बार मेसेज गरी भेट्न कर गरेपछि दयनीय स्थितिमा रहेकाले केही सहयोग समेत चाहिएको भनेपछि भेटेको सन्दीपको बयान छ। किशोरीले पटक पटक आफूलाई फोटो र भिडियो पठाउने गरेको तर आफूले सामान्य उत्तर मात्र दिने गरेको सन्दीपले बताएका छन्। कुराकानीकै क्रममा किशोरीले सन्दीपसँग एकदमै धेरै भेट्न खोजेको र आफूले समय छैन भनेको सन्दीपले बयानमा भनेका छन्। 2 महिनापछि खेल सकेर फर्केपछि भेट्न भन्दा पनि बारम्बार मेसेज गरी भेट्न कर गरेपछि दयनीय स्थितिमा रहेकाले केही सहयोग समेत चाहिएको भनेपछि भेटेको सन्दीपको बयान छ। किशोरी आएर गाडीमा बसेपछि आफूले के छ तिम्रो योजना भनेर सोद्धा उनले let's go together to Nagarkot भनेर आफूले नगरकोट जान सम्भव छैन, बरु दरबार मार्ग जाउँ अनि कफी खाउँ भन्दा पनि आफूले बिहानैदेखि नगरकोट जाने मुड बनाएको किशोरीले बताएपछि आफू भोलि गेम खेल्न जाने भएकाले नमानेको सन्दीपले भनेका छन्। किशोरीले त्यसपछि पनि जिद्दी गर्दै एकछिन भए पनि नगरकोट पुगेर आउँ भनेर कर गरेपछि खाजा खाएर फिर्ता आउने शर्तमा गएको सन्दीपको बयान छ। उनको चित्त नदुखोस् भनेर उनको कुरामा सहमति जनाएर नगरकोट गएका थियौँ। उनको पूर्व तयारीको बारेमा मलाई केही जानकारी थिएन। बाटोमा कुरा आउँदा उनले आफू 12 कक्षामा पढिरहेको र 19 वर्षको भएको बताएकी थिइन्। बयानमा सन्दीपले भनेका छन्, भक्तपुरको दरबार स्क्वायर पुग्दा कतै खाजा खाउँ भनेको थिएँ, तर उनले होस्टल जति बेला पनि खुल्ला हुन्छ, मलाई नगरकोटबाट साँझको दृश्य अवलोकन गर्न मन छ भनेकाले नगरकोट गएका थियौँ। बाटोमा देव खनाल र ती किशोरीको सम्बन्धका बारेमा पनि सन्दीपले सोधेका थिए। किशोरीले देव खनालको खेल मन परेकाले 2022 मार्चमा सामाजिक सञ्जालबाट चिनजान भएको बताएकी थिइन्। नगरकोटमा उनीहरूबीच धेरै कुराकानी क्रिकेट र सङ्गीतको बारेमा भएको बताएका छन्।